भरतपुर महानगरले धुर्मुस सुन्तली फाउन्डेसनको ऋण फचौटका लागि सङ्घीय सरकारले पठाएको रकम भुक्तानी गर्नु कानुनी आधार नपाएको अन्यल सिर्जना भएको जनाएको छ। रङ्गशाला निर्माणका क्रममा सिर्जित सम्पत्ति खरिदका लागि सङ्घीय सरकारले असारमै 15 करोड रुपैयाँ निकासा गरेको थियो, तर महानगरले अहिलेसम्म रकम रोक्दै आएको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलका अनुसार मन्त्रालयले प्रचलित कानुन बमोजिम गर्नु भने पनि ठिक कुन ऐन वा कार्यविधिमा आधारित भएर निजी फाउन्डेसनलाई भुक्तानी दिने भन्ने स्पष्ट मार्ग निर्देशन नआएको हो। सार्वजनिक खरिद ऐन, स्थानीय सरकार सञ्चालन ऐन, आर्थिक ऐन जस्ता कानुनी प्रावधान अध्ययन गर्दा पनि निजी संस्थाको दायित्व तिर्न राज्यको बजेट प्रयोग गर्ने प्रष्ट आधार नदेखिएको उनको भनाइ छ। यसअघि पनि प्रचण्ड प्रधानमन्त्री रहँदा राष्ट्रिय खेलकुद परिषदबाट 12 करोड रुपैयाँ सशर्त बजेटको रूपमा आएको थियो, तर अर्थ मन्त्रालयले पनि यसै गरी कानुन अनुसार गर्नु भनेपछि रकम भुक्तानी हुन नसकी फिर्ता गरेको मेयर रेणु दाहालले उल्लेख गरेकी छन्। महानगरले कार्तिक 28मा युवा तथा खेलकुद मन्त्रालयलाई भुक्तानी प्रक्रिया कसरी अघि बढाउने भनी पत्र लेखेको थियो, तर मन्त्रालयको मक्सिर 1मा प्राप्त जवाफ पनि स्पष्ट नदेखेको महानगरको दावी छ। महानगरका अनुसार सरकारी खर्च निजी दायित्वमा प्रयोग गरी सार्वजनिक खरिद ऐन अनुसार बोलपत्र, सम्झौता, निर्माण प्रक्रिया जस्ता विधि पूरा गर्नुपर्ने नियम छ, तर फाउन्डेसनको ऋण जस्तो दायित्व भुक्तानीका लागि अलग कार्यविधि नै नभएको बताएको छ। प्रमुख प्रशासकीय अधिकृत पौडेलले कानुन नै नभएको अवस्थामा कसैले स्वीकृति दिन नचाहेको भन्दै प्रशासकीय विषयहरू भावनामा होइन वैधानिक प्रक्रियामा आधारित भएर अघि बढाउनु पर्ने बताएका छन्। महानगरले अब कानुनविद, खरिद विज्ञ र पूर्व प्रशासकहरूसँग छलफल गरेर समाधान खोज्ने तयारी गरेको छ।